वाम र प्रजातान्त्रिक शक्ति मिल्नुपर्छ, एमाले सांसद प्याकुरेल। माओवादी छाडेका एमाले नेता र विप्लवबीच छलफल। जसपा विवाद, निर्वाचन आयोगले झिकायो सकल कागजात। एमाले सांसद भीम रावलले दिए राजीनामा। अघिल्ला सरकारले गरेका राम्रा कामलाई निरन्तरता दिने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। ओली समूहका 4 सांसदले दिए शेरबहादुर देउवालाई विश्वासको मत। कोरोना खोप खरिद प्रक्रिया चुस्त बनाउन प्रधानमन्त्री देउवाको निर्देशन। संवैधानिक परिषद अध्यादेश खारेज, तर नैतिकता बोध नगरे पद खाली हुन्न। ओलीलाई प्रचण्डको चेतावनी, आगोसँग खेल्नु राम्रो होइन। लगाउन मिल्ने उमेरका सबैलाई खोपको व्यवस्था भइरहेको सरकारको भनाई। सोमबारदेखि काठमाडौँ दिल्ली सातामा 6वटा उडान। 24 घण्टामा 1223मा कोरोना पुष्टि। प्रधानमन्त्री देउवाले पाए संसदमा विश्वासको मत। माधव नेपालको प्रतिक्रिया। कोरोना विरुद्धको अमेरिकी खोप लगाउन सुरु, प्रधानमन्त्रीबाट उद्घाटन। गर्भवती र स्तनपान गराइरहेका महिलालाई तत्काल कोरोना खोप लगाउन नेसोको माग। जोन्स एन्ड जोन्सको कोरोना विरुद्धको खोप आजदेखि। एमाले केन्द्रीय कमिटी बैठक सुरु, नेपाल समूह अनुपस्थित। 33 सांसदद्वारा हिप उल्लङ्घन, ओलीकै पक्षमा 8ले दिए मत। कोभिड-19 खोप विरुद्धको खोपमा प्रधानमन्त्रीको चासो, काठमाडौँ खोप केन्द्रहरूको अनुगमन।
संवैधानिक परिषदको अध्यादेश खारेज भएको छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश खारेज गर्नुभएको हो। राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता केशव प्रसाद घिमिरेका अनुसार मन्त्री परिषदको साउन 2 मा गरेको सिफारिस अनुसार यो अध्यादेश खारेज भएको हो। यसअघि ओली नेतृत्वको सरकारको पालामा जारी भएको यो अध्यादेशको चौतर्फी विरोध हुँदै आएको थियो। अध्यादेश खारेज भएपछि यही अध्यादेशको आधारमा गरिएका संवैधानिक नियुक्तिहरू के के हुन् भन्ने अन्यलमा बढेको छ। सोही अध्यादेशका अनुसार गरिएका नियुक्तिहरूका विरुद्ध सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। पछिल्लो 24 घण्टामा नेपालमा 1223 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6628 PCR परीक्षणमा आइतबार थप 1223 जनामा संक्रमण पुष्टि भएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत दिएका नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले निरङ्कुश प्रवृत्तिको पराजय र जनताको जित भएको प्रतिक्रिया दिएका छन्। नेता नेपालसहित 22 एमाले सांसदले प्रधानमन्त्री देउवालाई विश्वासको मत दिएका थिए। यससँगै देउवाले 165 मत पाएका छन्। एमालेको 121 सांसद भए पनि विपक्षमा 83 मत मात्र परेको छ। एकजना भने तटस्थ बनेका छन्।